श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्री स्वस्थानी माता की जय हो। अथ प्रथमोऽध्याय। परापूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपस्या लिन्थे। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यही फाल्नुभयो। अगस्त्य मुनिलाई देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा म जान्न इच्छा भयो। म उपार कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, तिमी एक चित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त भएका उनै परब्रह्म परमात्मा श्रीहरिले भगवान विष्णु, ब्रह्मा विष्णु र शिव प्रकट हुनुभयो। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त भएका माया प्रकृति उत्पन्न हुनुभयो। यो त्रिगुणात्मिका मायालाई जित्न वा वशमा पार्न अगस्त्य अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पक्ष, त्योभन्दा पर शान्ति पक्ष, त्योभन्दा पनि पर शान्त्याति पक्ष, त्यसपछि विद्या पक्ष र विद्यापदभन्दा पर निवृत्ति पक्ष जान्नेहरू त्यसैलाई मोक्ष पद भन्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम मैले बताउँदछु, बुझ्नलाई कठिन छ। संक्षेपमा भनेको कारण के हो भन्दा प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। यो त्रिगुणात्मिक माया छन्। सात्यातीत शान्ति, विद्या, प्रतिष्ठा, निवृत्ति आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने त्यो अव्यक्त छ। त्यो आत्मा विद्यामा छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेत छन्। कारण बिना कुनै पनि कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठात्र परमात्माको इच्छा बिना कुनै पनि कार्य हुन सक्दैन। यो कुरा वेद शास्त्र पुराणहरूले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रहरू सबैको गति नपुग्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन। यसै कारण जन्म मरण पनि बन्धन छुट्न नछुटे त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा संसारको क्रम रचिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न नै देखिने हुँदा अनेक कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा विष्णु शिव एक हुन्, यिनमा सानो र ठुलो भन्ने कुनै भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने शिव भगवान, संहार गर्ने विष्णु हुनुहुन्छ। विष्णु र शिव आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्ष पुगेपछि पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्नन्। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही क्रमले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम हो सत्यलोक। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य त्रेता द्वापर कली 4 युग 72 पल्ट घुम्दछ। उनको एक दिनमा चतुर्युगी भनिन्छ। त्यसै कारणले गर्दा यसरी प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। 100 पटक यो चतुर्युग घुमेपछि बल्ल ब्रह्माजीको 72 पल्ट घुमेपछि दिन रात हुन्छ। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ महाप्रलय हुन्छ। महाप्रलय जब पछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गरे अहंकार, पञ्चमहाभूत, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्चतन्मात्रा, रस रूप गन्ध युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। यो अण्ड ब्रह्ममय हुनाले यसको नाम ब्रह्माण्ड भनिएको हो। अण्डलाई चाहिँ ब्रह्माण्ड भनिएको छ। त्यही अण्ड फुटेर दुई भाग भएपछि त्यसको भाग प्रकृति, अर्को भाग पुरुष बन्यो। त्यसैबाट सृष्टिक्रममा चतुर्मुख ब्रह्मा भए। पालन गर्ने अनन्तकोटि ब्रह्माण्डका स्वामी भगवान विष्णु, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्माण गतिले गर्दछन्। यसको इच्छा त्यो अण्डको उत्पत्ति हुन्छ। त्यस परब्रह्मा परमात्मालाई त्रिगुण त्रिगुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे झैँ रहिरहेका छन्। सूर्य चन्द्रमा ग्रह नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया रूपबाट अर्को रूपमा देखिन्छ। तर त्यस आकाशलाई पनि राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनी ईश्वरको इच्छाले सृष्टि स्थिति समार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्म उनिएको छ। अनन्तकोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु शिव चन्द्रमा सूर्य इन्द्र दिग्पालहरू 10 दिग्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव पनि जागा हुन साथ केही पनि रहन्न। त्यस्तै यो मिथ्य अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ, त्यसको भागी त जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वरको प्राप्ति गर्नु मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ। यसै कारणले गर्दा हे मुनि, तिमी एकाग्र भएर सुन, किन त भन्दा सुन्दाखेरि ज्ञान बढ्दछ। तिमी एक मनले तपस्या गर, अवश्य तिम्रो सिद्धि प्राप्त हुनेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायाम सृष्टिक्रम वर्णनम नाम प्रथमोध्याय। हरे नमो नमः। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणम् अस्तु।